सुन र पैसा बोकेर गयो हस्पिटल भनेर हिँडेको बुढी फर्केन।
सुन पैसा घरबाट फर्किया छैन, फर्किएन।
पुसको कति गते बुढी लगेर त यहाँ भन्नु त।
पुस 14 गते
ऊ जहाँ छ मलाई थाहा छैन कहाँ छ।
मुद्दा हालेर अनि प्रत्युत्तर दिनेसम्म तपाईँलाई थाहा हुने, तपाईँलाई कसरी थाहा भयो त यो कुरा?
त्यो जरुरी होइन त्यो भने कानुन।
होइन, यो कुरा तपाईँलाई कसरी थाहा भयो? अर्काको बुढाबुढीको कुरा तपाईँलाई कसरी थाहा भयो त?
सँग एउटै ब्ल्याङ्केटमा बसेको पनि भिडियो छ, त्यो भिडियो पनि छ।
त्यो भिडियो पनि छ। ओ my God. अनि आफ्नो बुढी अरूसँग त्यसरी ब्ल्याङ्केटभित्र देख्दा तपाईँलाई कस्तो भयो त? पीडा भयो है?
मलाई त पीडा त धेरै भयो, तैपनि अब बच्चा कान्छी छोरीको हिसाबले फर्किन्छ भने फर्कियोस् भन्ने कुराले म अप्सन दिएको।
बिचरा नर्मस, संसार यस्तै छ, माया पच्दैन नि त। सामान त फर्काउनु पऱ्यो नि त, तिनवटा तिनवटा छोरी छ, कस्तो आत्मा हो, तिन तिनवटा छोरी छोडेर जान सक्ने।
फेरि अब मेरो अब एउटा श्री
भिडियोहरू उहाँहरू दुवैजनाले फेसबुक टिकटकमा हालेका भिडियोहरू, सँगै बसेका भिडियोहरू अहिले पनि उसले ठुल्ठुलो कुरा गरिरहेछ होइन।
सावित्री भन्ने मेरो स्वास्नी हो, तैँले के गर्छस् भनेर भाइलाई, जेठो भाइलाई धम्कीसम्म दिएको अरुण घिमिरे।
चाँडोभन्दा चाँडो आफ्नो श्रीमानसँग कन्ट्याक्ट गरेर चाहिँ अब फर्किएर चाहिँ के आफ्नो कारबाही परिवर्तन सम्भव छ, सत्य तथ्य दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दाइ आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम तपाईँको?
नमस्ते, मेरो विष्णु प्रसाद तिमल सिन्हा, ललितपुर चन्दनपुरबाट।
कहाँदेखि आउनुभएको? ललितपुरदेखि। के भएको?
मेरो चाहिँ श्रीमती हस्पिटल भनेर हिँडेको, बिरामी नै थिए, बिरामी भएरै हस्पिटल सल्लाहमा पठाएको। अनि अगाडिचोटि पहिलाचोटि पनि हस्पिटल आएर जँचाएर गएको, अनि पछि पनि फेरि एक हप्तापछि हस्पिटल भनेर आएको। अनि 14 गते चाहिँ फेरि हस्पिटल जानुपर्छ, मलाई एक हप्तापछि बोलाएको छ भनेर उसले मलाई भने। तर औषधि चाहिँ हस्पिटलले एक महिनालाई दिएको रहेछ। उसले मलाई ढाँटेर यो केटासँग हिँड्ने सोच बनाएको रहेछ पहिल्यैदेखि। अनि त्यस पछाडि एकै हप्तामा जानुपर्ने हो र भने मैले हो भनिसकेपछि सुन पैसा बोकेर पुस 14 गते घरदेखि हस्पिटल जान्छु भनेर निक्ली। आजसम्म ऊ फर्किया छैन।
फर्केनन्? सुन र पैसा बोकेर गयो हस्पिटल भनेर हिँडेको बुढी फर्केन।
सुन पैसा घरबाट फर्किया छैन, फर्किएन।
पुसको कति गते?
पुस 14 गते अन्तिमचोटि हिँडेको।
पुस 14 गते भनेपछि अहिले कति भइसक्यो?
अहिले चाहिँ 4 महिना भइसक्यो, 4 महिना भइसक्यो, फर्किएन।
4 महिना भइसक्यो, अहिलेसम्म फर्केन। सुन चाहिँ कति?
सुन 4 तोलाभन्दा माथि छ,
आमा, 4 तोला सुन अनि पैसा चाहिँ?
पैसा 2 लाखभन्दा माथितिर छ।
अनि त्यत्रो पैसा बोकेर जाँदा केही भन्नु भएन?
अनि थाहा नै भएन मलाई, अब कारोबारै सबै उसैको, मलाई थाहा भएन।
ए, त्यो पैसा बोकेर गएको चाहिँ थाहा थिएन? हस्पिटल जान्छु भनेर गएको आएन।
मैले खर्च उसलाई दिनुपर्ने दिएँ होइन, अनि त्यो बढी पैसा उसले त्यसरी बोक्या मलाई थाहा भएन नि त। उसको सल्लाह त्यो रहेछ, त्यो अरुणसँग हिँड्ने भन्ने सल्लाह रहेछ।
ए, अरुणले लगेको? को अरुण भनेको छ?
अरुण भन्ने इकडोलको रहेछ, ललितपुर इकडोल, अरुण घिमिरे।
इकडोल भने ललितपुर। अरुण के हो? अरुण घिमिरे।
हजुर, त्यसले लगेको उसले भाइ, उसको भाइ जेठोलाई उसले फोन गरेर सावित्री भन्ने मेरो स्वास्नी हो, तैँले के गर्छस् भनेर भाइलाई, जेठो भाइलाई धम्कीसम्म दिएको रेकर्ड छ क्या, रेकर्ड पनि छ।
त्यसले लगेको कसरी थाहा भयो? त्यो रेकर्ड पनि छ। बुढीको नाम के हो?
बुढीको नाम सावित्री तिमल सिन्हा।
सावित्री तिमल सिन्हा।
हजुर, बच्चा बच्ची 3टी छोरी।
बच्चा बच्ची कति छ? 3टी छोरी अहिले तपाईँसँगै छ?
हजुर, मसँगै छ।
कत्रो भयो?
जेठी 19 वर्षको भए, माइली 14 वर्षको, कान्छी 6 वर्षको। पैसा चाहिँ कान्छी छोरीको 60,000 रुपियाँ बचत गरेको, बाल बचत गरेको पैसा कान्छी छोरीको 60,000 बोकेर हिँडेको छ।
आमा,
अरू चाहिँ पैसा मैले दसैँमा खसी काटेको थिएँ, भाइहरू सबैलाई थाहा छ। त्यो पैसा राख्न दिए 117 किलो मासु बेचेको थिएँ दसैँमा।
बिचरा।
अनि त्यो पैसा उसैलाई राख्न दिए, पैसा उसले बोकेर हिँडे। अनि त्यस पछाडि उसको पशु, मेरो फर्म पनि थियो कि उसकै नाममा फर्म खोले, म भैँसी पाल्ने मान्छे गाउँमा, अनि फर्म उसकै नाममा खोलेको थिएँ। अनि अब सबै उसैले बोकेर हिँड्यो क्या अहिले। अनि म राखन धरन विश्वासले, अब विश्वास गर्नु परिगयो नि आफ्नो बुढीलाई।
सबै नै बोकेर हिँड्यो,
मेरो बाहिर केही पनि त्यस्तो थाहा थिएन उसको आजभन्दा अगाडि। अनि विश्वासले सबै कुरो उसैलाई कारोबारै मैले उसलाई नै जिम्मा दिने गरेको थिएँ कि सुम्पिने गरेको थिएँ, सबै जिम्मा दिन्थेँ।
सबै जिम्मा दिएको,
मलाई आफूलाई खर्च मात्रै राखेर अरू पैसा म उसैलाई दिन्थेँ।
अहिले सबै लगेर गयो।
अहिले लिएर गयो, त्यो केटासँग गयो, सबै छ, सबै बुझाएको छु मैले।
त्यो केटासँग गयो? तपाईँसँग सबै प्रमाणहरू छन्, सँगै हिँडेको, सँगै बसेको, त्यो अरुण भन्नेसँग।
सँगै हिँडेको, सँगै एउटै अरुण भन्ने सँग एउटै ब्ल्याङ्केटमा बसेको पनि भिडियो छ, त्यो भिडियो पनि छ।
त्यो भिडियो पनि छ। ओ my God. अनि आफ्नो बुढी अरूसँग त्यसरी ब्ल्याङ्केटभित्र देख्दा तपाईँलाई कस्तो भयो त? पीडा भयो है?
मलाई त पीडा त धेरै भयो, तैपनि अब बच्चा कान्छी छोरीको हिसाबले फर्किन्छ भने फर्कियोस् भन्ने कुराले म अप्सन दिएको।
हो, छोरीहरूको पिरले
छोरीहरूको मायाले।
बिचरा नर्मस
अनि अब कहिले फर्कियोस् भन्ने लाग्यो हो।
फर्कोस् भन्ने लाग्यो।
अनि फेरि मलाई अलि अस्ति नै एकचोटि फोन गरेँ, मलाई बालुवाटारमा एउटा घरमा काम गरेर बसेको छु, म यहाँ बन्धक जस्तो बनायो केटाले, मलाई यहाँबाट लोकेसन पत्ता लगाएर निकाल्नु भनेर मलाई फोन गरेँ।
ए हराएको बिचमा?
बिचमा त्यसरी फोन गरेँ। अनि मैले दिदीलाई पनि, उसको जेठी दिदी भक्तपुर बस्नुहुन्छ, ल तिमीलाई त्यस्तै समस्या छ भने दिदीकोमा गएर बस, बाहिरको पुलिसहरूसँग हेल्प लिएर तिमी चाहिँ कोटेश्वर गएर बस, अनि म तिमीलाई लिन आउँछु भनेर नि भने। अनि त्यसमा पनि दिदीकोमा पनि गएन क्या,
गएन, फेरि कन्ट्याक्ट पनि भयो?
फेरि कन्ट्याक्ट पनि भएन।
किन तपाईँलाई यसरी झुक्काइरहेको, धोका दिएको है?
त्यो धोका दिएको। अब ऊ पनि बिग्री, अब हामी मेरो छोरीहरूको भविष्य, अब मेरो सबैको बिगारी नि त उसले।
छोरी त त्यत्रो ठुलो 19 वर्षको छोरीले त सबै बुझ्ने भयो होला, के भन्छ?
बुझ्ने
खोज आमालाई खोज्छ होला नि होइन उनीहरूले?
खोज्न त किन नखोज्नु, खोजिहाल्छन्। अब आमा कन्ट्याक्टमा छैन,
छैन है, दुःख पाउनुभयो तपाईँले?
धेरै दुःख पाइयो।
केही पनि छैन, पैसा पनि छैन, सुन पनि छैन, बुढी पनि छैन।
पैसा पनि छैन, सुन पनि छैन। अब आजसम्म कमाएको धेरै यो बिरामी मान्छे मैले धेरै पैसा खर्च गरेर उसलाई बचाएको। आजभन्दा अगाडि नै मैले हस्पिटलको खेप्या खेपै गरेर उसलाई बचाएको हो। अहिले चाहिँ बिसोक भएर हस्पिटल खेप्नु नपरेको 2 वर्ष जति मात्रै भएको थियो। त्योभन्दा अगाडि त मैले 20-25 लाख रुपियाँ खर्च गरेर बचाएको मान्छे हो यो।
आमा माया गर्नुहुन्थ्यो अथवा बुढीलाई
धेरै माया गर्थेँ,
है? अब के गर्नु, यो संसार यस्तै छ, माया पच्दैन नि त।
पचेन उसलाई। मैले तै पनि अब मेरो माया, अब बच्चाको माया सम्झेर फर्किने भए फर्क भनेर भने मैले त्यो केटासँग बस्दा बस्दै त्यो सब थाहा हुँदा हुँदै पनि मैले भनेँ होइन, थाहा हुँदा हुँदै पनि भने अब मैले ल जस्तो हुन्छ पनि भन्ने, अनि सम्पर्कमा नआउने, हुन्छ पनि भन्ने, सम्पर्कमा नआउने।
ए थाहा हुँदा हुँदैन तपाईँले भन्यो, अनि के भन्यो? हुन्छ पनि भन्यो।
अब भइसकेपछि अनि
अब के गर्नुहुन्छ त आयो भने के स्वीकार्ने?
अब उसले के भन्छ, पहिला ऊ मेरो कन्ट्याक्टमा आउनु पऱ्यो, अनि त्यस पछाडि हुन्छ
त्यस पछाडि अब उसको के मन छ होइन, त्यो बुझेर
उसको के मन छ। अनि त्यसपछि अब मलाई भन्न त म यो केटाले मलाई बन्धक बनाएर राखेको छ भनेको छ होइन। अब केटाले हस्पिटल आएको मान्छे बन्धक बनाएर राखेको रहेछ भने उसले केटोसहित हुनु पऱ्यो होइन अगाडि, र केटोसहित अगाडि भइसकेपछि हो भन्ने प्रमाणित भयो भने म त्यो केटालाई छोड्दिनँ, म स्वीकार्न नि सक्छु होइन। अब होइन म यो केटासँग ऊ गर्ने हो भने म अब उसलाई जिम्मा लगाएर पठाउन नि सक्छु,
केटासँगै बस्ने हो भने जिम्मा लगाएर पठाउनुहुन्छ।
जिम्मा लगाएर पठाउन नि सक्छु।
फोन सोन केही पनि लाग्दैन?
हजुर, मैले गर्दा लाग्दैन।
फोन सोन केही लाग्दैन हो?
हो, त्यो केटाले मलाई जाँड खाएर म्यासेन्जरमा थर्कायो एक दिन।
त्यो केटाको पनि लाग्दैन? के भन्यो?
केटाले त यस्तो उस्तो भन्ने, मेरो यति सम्पत्ति तेरो स्वास्नीले ल्याएको त फुली र मुन्द्रा मात्रै हो, केही पनि ल्याएको छैन, मलाई थाहा छैन भनौँ होइन,
ए तेरो सासूले फुली र मुन्द्रा ल्याएको भन्यो?
फुली र मुन्द्रा मात्रै भन्यो। अनि अब मेरो नेट सुन चाहिँ अब पिसे मलाई थाहा छ नि त, मैले बनाएर लगाइदिएँ, मैले खुवा घोटेर दुःख गरेर ज्याला गरेर बनाएर लगाइदिएको त मलाई थाहा छ नि त। अब एक सेट मङ्गलसूत्र छ, अनि एक सेट तिलहरी, अनि रिङ 2 सेट, तपाईँको झुम्का एक सेट, त्यति छ मेरो सुन।
बिचरा है, के गरेर बनाइदिनु भएको थियो?
हजुर, मैले त्यो ज्याला गरेर सब खुवा घोटेर बनाएको, अर्काको काम गरेर बनाएको।
ज्याला गरेर बनाउनु हो? अर्को काम गर्नुहुन्थ्यो,
अब पहिला म अर्काको काम गर्थेँ यो व्यवसाय गर्नुभन्दा अगाडि, अनि पछि यो भएपछि काम छोडेर व्यवसाय सुरु गरेँ। फर्म पनि उसकै नाममा दर्ता गरेर व्यवसाय सुरु गरेको थिएँ।
अहिले यसरी गयो है।
अहिले यस्तो बिगार्थेँ।
ठिक छ, नरुनुहोस्। अब
अनि अब त्यो केटा पनि पेसावाल जस्तो रहेछ। अब यसको पहिला पनि केटी यस्तै गरी छोड्या, 2-3 केटी छोडिसकेको रहेछ। अब अहिले पनि अब यसलाई अब के गर्छ उसले, अब कन्ट्याक्टमा छैन आएको।
साजन तिमल सिन्हा रे?
राजन अरुण तिमल सिन्हा पनि भन्छ, अरुण पनि भन्छ, राजन पनि भन्दो रहेछ।
ए राजन, ए अरुण, अरुण, अरुण तिमल। अघि फोन लागेको थियो अरुण भन्नेको, अहिले लागेन
यसले नलाग्ने बनाउँछ।
हो?
हो, यिनीहरू सँगै छन्, सँगै छन्।
सँगै छन् यिनीहरू अहिले, तपाईँलाई लाग्छ सँगै छन् है? अब के भन्ने त तपाईँको बुढीले अब यतिखेर हेरिराखेको छ भने उसलाई के भन्नु छ? केही भन्नु छ उसलाई?
उसलाई अब आफ्नो अब उसँग रमाउने हो भने अब उसँग खुसी हुनु पऱ्यो, मेरो सामान फिर्ता गर्नु पऱ्यो होइन। मेरो पनि बालबच्चा छ, अब छोरीहरूलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लगाउनु दिनु पऱ्यो। मेरो सम्पत्ति फर्कायो भनेदेखि उसँग बस्नु खुसी हुन्छ भने म उसैलाई जिम्मा लगाइदिन्छु।
अब खुसी हुन्छ भने उसैलाई जिम्मा लगाइदिनुहुन्छ होइन?
खुसी हुन्छ भने लगाइदिन्छु म, तर मेरो सामान र पैसा चाहिँ मलाई फर्काउनु पऱ्यो।
म आउँछु भन्यो भने सामान र पैसा चाहिँ फर्काउनु पऱ्यो होइन?
फर्काउनु पऱ्यो क्या, त्यही त, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो।
अब तिन तिनवटा छोरी छ, तपाईँले त हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो नि त होइन?
अब महँगी छ यस्तो, अब उसले पो छोडेर गयो त, मैले छोड्न सक्दिनँ नि त मेरो छोरीहरू। उनीहरूलाई अब माया दया गरेर अब मम्मीको पनि माया मैले दिनु पऱ्यो, अब मेरो पनि मैले पनि माया गर्नु पऱ्यो, अनि म यताउति हिँड्नु पनि पऱ्यो। अब पैसा बेगर त केही पनि हुँदैन। त्यही पैसाले म छोरीहरूलाई लगानी गरेर अब कान्छी छोरीलाई होस्टेल हाल्ने, अनि ठुल्ठुला अलि ठुला भएका छोरीहरूलाई स्कुलतिर पढाएर भए पनि उनीहरूको सिप कम्प्युटर सिकाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो नि त।
हजुर।
अब म त्यही बेचेर त्यही सम्पत्तिले छोरीहरूको लागि लगानी गर्ने हो।
कति वर्ष भयो त विवाह गरेको चाहिँ?
15 वर्ष भयो मेरो दुईवटा परिवार।
15 वर्ष।
जेठी छोरी 19 वर्ष भएको चाहिँ मेरो पहिला अर्कै बुढी थिए, ऊ बितेपछि मैले यो बिहा गरेँ।
ए, पहिलाको श्रीमती बित्नुभएको,
पहिलाको श्रीमती 8 वर्षपछि एउटा छोरी जन्मिएपछि बिती होइन, अनि त्यस पछाडि बिहा गरेको यो दोस्रो बिहाको बितेपछि अहिले त्यस्तै निक्ल्यो।
दोस्रो बिहा गर्नुभएको श्रीमती बितेपछि। अहिले ऊ पनि त्यस्तै निस्क्यो है।
अब ऊ त दैवले लग्यो, यो त अब मलाई उ गरेर रुवाएर हिँड्यो नि त।
अब तपाईँले त हराएपछि त खोज्नुभयो होला, कति गर्नुभयो होला होइन?
मैले धेरै ठाउँमा खोजेँ, अब भाइले भिनाजुहरूले सबैले खोज्नुभयो, सबैलाई ढाँटेर छलिराखे। अब यो कपन भन्ने अन्तै हेटौँडातिर गएर भैँसी फार्मतिर काम गरेर बस्थेँ नि, अनि हामी कपन खोज्न जाने, अनि हामी हेटौँडातिर खोज्न जाँदाखेरि इटहरीतिर गइदिने, इटहरी भन्ने, यसरी झुलाउँदा झुलाउँदै 4 महिना बित्यो।
4 महिना बित्यो है।
हजुर,
ओके दर्शकबिन, अब यति धेरै माया गर्ने श्रीमान त अब कहाँ पाउने हो र होइन? अब दुई त्यो भएको पैसा र सुन नसिद्धिन्जेलसम्म रमाइलो गरेर बस्ने होला होइन?
त्यही नै हो। यसको त्यो केटै त्यस्तै खालको हो होइन। अब उसले बुझिनँ, मैले भने बिचमा पनि भनेको थिएँ फोन गरेर, एकचोटि फोन उठाएको थिएँ उसले, त यस्तो केटोसँग परिस्, यसको स्वास्नीहरू छोर्या रहेछ। त्यसको स्वास्नीले मलाई फोन गरेको थिएँ मेसेन्जरमा, मैले केही पनि नलिई डिभोर्स गरेँ, त्यो फटा मान्छे हो, अनि त्यो चाहिँ जाँड खाएर आउने, जाँड खाएर आएपछि तपाईँको केटाहरू जँड्या घरमा बोलाएर लिएर आउने, आफ्नो श्रीमती सुत्ने कोठा त्यो केटाहरू लाउने भनेर त्यसको बुढीले मलाई फोन गरेको थिए। अनि त्यस्तो खालको केटो रहेछ, अझैसम्म केही बिग्रेको छैन सावित्री, तिमी फर्क भनेर मैले भन्दा पनि म अहिलेसम्म त्यही केटोसँग बस्या टिकटकहरू हाले देखिन्छ, टिकटकहरू हाले पोस्ट गरिरहेको छ, उहीसँग बस्या फोटोहरू पोस्ट गरिरहेको छ, अरुणको सावित्री भनेर पोस्ट गरिरहेको छ।
टिकटकहरू चाहिँ हाल्यो है। ए अरुण सावित्री भनेर, आमामामामामा, अरुण प्लस सावित्री लाज नलाग्ने।
उनीहरूले एउटै अरुण प्लस सावित्री भनेर चाहिँ एउटै आइडी बनाएर फोटो हालिरहेछ।
ल ए ल ओके ठिक छ। चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु सावित्री र अरुण भन्ने दुईजनालाई होइन। तपाईँहरूको भिडियो अनि यो अडियो यो सबै प्रमाणहरूले चाहिँ प्रुभ गराउँछ कि दुईजना चाहिँ सँगै छ, सुन र पैसा बोकेर हिँड्ने मान्छे होइन। अब कन्ट्याक्टमा आउँदैन भने चाहिँ अब यसपछिको परिणाम कस्तो हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग थाहा होला होइन। भोलि प्रहरीले निकाल्नु पर्यो, कसरी निकाल्नु पर्यो, त्यो निकाल्नु पर्दा चाहिँ दुःख पाइन्छ, गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ अहिले जस्तो परिस्थितिमा भयो नि, जे अवस्थामा भए पनि हाम्रो स्क्रिनमा हाम्रो नम्बर पनि छ, हामीलाई पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। र चाँडोभन्दा चाँडो आफ्नो श्रीमानसँग कन्ट्याक्ट गरेर चाहिँ अब फर्किएर चाहिँ के आफ्नो कारोबार अब जाने हो, अरुण घिमिरे भन्नेसँगै जाने हो भने त ठिक छ त होइन, ठिक छ त, ठिक छ।
पठाइदिने हो, पठाइदिने हो।
अर्कोलाई किन दुःख दिने, किन झुलाइराख्ने मान्छेलाई?
म उसलाई खुसी बगाइदासँग पठाइदिने हो, उसँग बस्छु म यससँग रमाउँछु भनिसकेपछि म उसैसँग पठाउने हो, मेरो सामान फर्काउनु पऱ्यो उसले।
त्यो सामान त फर्काउनु पऱ्यो नि त। तिनवटा तिनवटा छोरी छ, कस्तो आत्मा हो, तिन तिनवटा छोरी छोडेर जान सक्ने।
त्यही त। फेरि अब मेरो अब एउटा श्रीमती बितेर ल्याएको छोरी, अब छोरी छ होइन, जेठी छोरी, अब उसलाई पनि धेरै पीडा छ, बहिनीहरू हुर्काउनु पऱ्यो उसैले, आमा नभएपछि होइन,
अहिले तपाईँलाई गाह्रो भएको छ है।
गाह्रो छ।
ठिक छ, अब नरुनुहोस्, टेन्सन नलिनुहोस्, भगवान् हुन्छन् साथमा होइन। अब सबै कुराहरू बिस्तारै ठिक भइहाल्छ। अब त्यही हो, सत्यको जित हुन्छ एक दिन होइन। अब त्यही त हो नि, अब आइमाई मान्छेको दिमाग बिग्रेपछि उसैले दुःख पाउने हो क्या।
त्यो त्यसैले दुःख पाउने हो। अब मैले धेरै माया गरेर पाले मान्छे थिएँ, उसले मलाई धोका दिए। अब के भन्नु, अब केही पनि छैन उसलाई, यति भए पुग्छ।
उसलाई केही छ भन्नुपर्ने? केही पनि छैन भन्नुपर्ने।
छैन।
अब सबै चिजहरू मऱ्यो, मन मऱ्यो
म मन अब मरेछ जस्तै भयो।
है।
हजुर, ठिकै थियो।
अस्तिसम्म चाहिँ ठिकै थियो, आओस् भन्ने थियो
आओस् भन्ने नै सोच हो मैले। उसले त्यसरी म बालुवाटारको घरमा छु, यहाँबाट लोकेसन पत्ता लगाएर निकाल्नु, म दिदीकोमा गएर बस्छु भन्दा मलाई आश लागेको थियो।
त्यो बेला आश लाग्यो।
केही समय अगाडि त्यसरी फोन गर्दाखेरि अब त्यो पनि मैले दिदीलाई नै उहाँ फोन गरेँ, त्यसको लागि प्रमाण दिदी पनि बोल्नुहुन्छ, मैले फोन गरेको छु। अनि दिदीले पनि बेलुका मलाई फोन गर्नुभयो, खोइ त बहिनी आइन, खाना बनाउने बेला भयो भनेर दिदीले फोन गर्नुभयो। दिदीले फोन गरिसकेपछि अब ठिकै छ, मलाई यसले घुमाएको हो दिदी, तपाईँहरू खाना बनाएर खानु सुत्नु, आउँदैन भनेर मैले दिदीलाई पनि भनेँ। अब यही हो, त्यो बेलासम्म आश थियो, आश थियो।
त्यो बेलासम्म चाहिँ थियो, आश थियो, ठिक छ आओस् आफ्नो बुढी हो, कहिलेकाहीँ मन बिग्रेर गयो होला भन्ठान्नु भएको थियो। अहिले चाहिँ अब चाहिँ छैन है।
अब छैन, अब छैन।
तपाईँ यहाँसम्म आउनु बाध्य हुनुभयो नि त।
यहाँसम्म आउन बाध्य भएँ म। अब बच्चाहरूको लागि नै म यहाँसम्म आएको हो। उसले पनि दुःख नपाओस् भन्नको लागि पनि आएको हो क्या। त्यो केटा नै ठिक छैन, ठिक छैन।
त्यतिखेर ठिक छैन है, अझै माया गर्नुहुन्छ
माया त किन नगर्नु, तर अब ऊ भइसके पछाडि अब चाहिँ माया गरेर पनि अर्थ छैन नि त। मैले माया त धेरै गरेँ हो नि त। अब मैले जानेर गल्ती गरेको छैन, अन्जानमा गल्ती भएको भए तिमीलाई आमा सम्झेर तिम्रो खुट्टा समाउँछुसम्म भने मैले उसलाई फोनमा। त्यति भन्दा पनि उसले नफर्किएपछि अब सधैँ मैले माया एकहोरो माया गरेर मात्रै पुग्दैन। अब त्यसपछि मेरो माया आम विश्वास घट्दै गएर अब उसैसँग रमाउने भएँ म। मेरो सामान फर्काएपछि उसैको जिम्मा लगाइदिने हो।
है।
हजुर।
ओके ठिक छ। यो अरुण घिमिरे भन्ने यो मान्छे होइन, अर्काको स्वास्नी लगेर सुन पैसा खाएर मजाले आनन्दले बस्या होला है। अब जिन्दगी यत्तिकै हो, अब सकियो भनेर बसिरह होला। त्यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस् है भाइ है। चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउने, अनि त्यसरी सावित्री प्लस अरुण भन्ने भिडियो हाल्ने लाज शरम छैन होइन? अर्काको बुढी, अर्काको बच्चाको आमा लगेर, अर्काको पैसा लगेर, सुन लगेर कहाँ गएर बसेछ? चाँडोभन्दा चाँडो आउने है कन्ट्याक्टमा भाइ, राम्रोसँग आउने, राम्रो मुखले भनिरहेको छु, राम्रोसँग आउने। आउँदैन भने चाहिँ के कसरी ल्याउनुपर्छ भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। अर्काको बुढी लगेर बिचरा उसलाई रुवाएर लाज शरम छैन, अलिकति धर्म भन्ने छैन? आत्मामा अलिकति सोध, आफ्नो आत्माले एकचोटि आफ्नै आत्मालाई सोध, प्रश्न गर के मैले सही गरेँ भनेर। आफ्नो घर परिवार छोडेर क्षणिक रमाइलोमा भुलेर टिकटक हाल्ने, त्यसरी अर्काको बुढीसँग टिकटक हाल्दाखेरि त्यसरी टाँसिएर बस्दाखेरि उसलाई कस्तो भयो होला? अलिकति सोच्नु पर्दैन मान्छे भएपछि? कि मान्छे नै होइन है? चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउने दुवैजना। अब आउँदैन भने चाहिँ फेरि घिसारेर लिएर आउनुपर्छ कि के गरेर लिएर आउनुपर्छ फेरि त्यो राम्रोसँग थाहा होला है। ल अब यो के भन्ने, अब यति माया गर्ने बुढा पाएको रहेछ, नपचेको रहेछ। अब यो बुढै लेखाएको छैन होला क्या भाग्यमा यो मान्छेलाई। अब के भन्ने, तिन तिन दुई दुईवटा बच्चा छोडेर, तिन तिनवटा बच्चा छोडेर सुन पैसा बोकेर हस्पिटल जान्छु भनेर गायब भएको मान्छे बिचमा फेरि मलाई लिन आऊ भन्ने, फेरि मान्छेलाई झुल्लाउने, मान्छेलाई झुक्क्याउने, मान्छेलाई रुवाउने, आँसु लाग्छ नि बिचरा उसको, आँसु लाग्दैन? कस्तो गरेर काम गरेर दुःख गरेर कमाएको पैसा होला, कति गाह्रो छ पैसा कमाउन अहिले मान्छेले काठमाडौँमा, बाँच्नलाई कति गाह्रो छ। त्यत्रो गरेर राखेको मान्छे अहिले यस्तरी गएपछि। ल ठिक छ, कन्ट्याक्टमा आएन भने के गर्नुपर्छ त्यही अनुसार गरौँला, तपाईँ टेन्सन नलिनुहोस्, हामी तपाईँको साथमा छौँ।
हेलो,
अरुणजी बोल्नुभयो हो?
हजुर हजुर, फोन गर्नुभएछ भन्नु त।
अरुण घिमिरे कहाँ हो अरुणजी?
हो, भन्नु न, त्यहाँ के थियो
कता हुनुहुन्छ तपाईँ अहिले?
त, के थियो काम भन्नु न भने के
सावित्री तिमल सिन्हा को हो तपाईँको, कहाँ छ?
त मलाई किन सोध्यो?
अनि यहाँ पुरै टाँसेर भिडियो बनाएर हालेछ त टिकटकमा,
कसले?
सावित्री प्लस अरुण भनेर हालेछ त, कसले हाले त त्यो?
ए त्यसो भन्दा हाले। ए ठिकै छ नि त। अनि भिडियो जसले हाल्यो उसलाई सोध्नु नि त।
अनि तपाईँहरू दुईजनाको भिडियो कसले हाल्छ त?
त कसकोमा देख्नुभयो तपाईँ?
भिडियो यहाँ छ त अडियोमा, अनि मेरो बुढी हो सावित्री भनेको छ त, अनि त्यो कसले बोलेको? मैले बोले?
कसकोमा भनेर सोधेँ मैले भने तपाईँ सामान्य बोल्नु न यार।
म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट है।
ल ठिक छ, मैले थाहा पाइसकेँ मैले।
ए थाहा पायो? अनि यति थाहा पाएको रहेछ त अर्काको स्वास्नी लगेर किन गएको त? हाँ
पवित्र लामा पत्रकार भनेर देखाउँदो रहेछ, ल भन्नु।
त्यही त, पवित्र लामा पत्रकार देखायो, त्यही भएर फर्काएको होला होइन?
फर्काएको होइन भने फर्काएको भए मैले के फर्काएको?
फर्काएको फोन भने के कुरा बुझ्नुहुन्न अलि?
के फोन फर्काएको भने? फोन त मिस कल आएको रहेछ, फर्काएको मैले।
अनि बुढी लगेर त यहाँ भन्नु त,
अब लगे नलगे त्यो अरू कुरो गर्नु पर्दैन, वाद विवाद चाहिएन होइन।
म बोल्दै
भिडियो कसले बनाएको त
अनि सुन्नु, मैले भने सुन्नु।
भन्नु त?
उहाँ त्यो मुद्दा अदालतमा मुद्दा छ, कतिको तपाईँ दिएको छ, 23 गतेको तारिक छ क्यारे होइन।
के को मुद्दा?
अब कानुनबाट भागेको कोही पनि छैन।
मुद्दा के को?
मुद्दा चाहिँ विष्णु प्रसाद तिमल सिन्हाले सम्बन्ध विच्छेदको मुद्दा हालेको छ ललितपुर जिल्ला अदालतमा।
तपाईँ कृष्णराज तिमल सिन्हा हो?
त्यसको प्रत्युत्तर दिएको छ
कृष्ण होइन विष्णु।
मुद्दा हालेको छ?
विष्णु
मुद्दा उसले चाहिँ मुद्दा हालेर हिँडेर चाहिँ उसले तारिक बुझ्न आएको छैन, उसले चाहिँ मुद्दा हालेको छ।
तिमल सिन्हाले। सुन्नु सुन्नु, मैले भने सुन्नु है, विष्णु तिमल सिन्हाले सम्बन्ध विच्छेदको मुद्दा हालेको छ ललितपुर जिल्ला अदालतमा। यहाँ सावित्री तिमल सिन्हाले प्रत्युत्तर दिएको छ।
23 गतेको तारिक, प्रत्युत्तर दिएको छ, 23 गतेको तारिक छ।
प्रत्युत्तर दिएको छ?
कानुनले गर्ने कुरा लैलफडा किन तनाव किन?
ए सावित्री चाहिँ अहिले तपाईँसँगै छ?
त ऊ जहाँ छु मलाई थाहा छैन कहाँ छ। त्यो जरुरी होइन,
मुद्दा हालेर अनि प्रत्युत्तर दिनेसम्म तपाईँलाई थाहा हुने, तपाईँलाई कसरी थाहा भयो त यो कुरा?
त्यो जरुरी हो, त्यो जरुरी होइन। जे भने कानुन मुद्दा हालेको छ त्यसले
होइन, यो कुरा तपाईँलाई कसरी थाहा भयो? अर्काको बुढाबुढीको कुरा तपाईँलाई कसरी थाहा भयो त?
सुन्नु, मैले भने सुन्नु पहिला।
के सुन्ने होइन कि अर्काको बुढाबुढीको अदालतसम्म डिभोर्स कुरा चल्यो। फोन काट्यो।
मुद्दा हाल्न लाएर अनि लिएर गएको छ क्या, उसले चाहिँ मुद्दा हालेको छ मलाई।
फोन काटिरहेछ होइन, फोन काटेछ। अनि यो मान्छेलाई कसरी थाहा? तपाईँले मुद्दा हालेको थियो सम्बन्ध विच्छेदको?
सम्बन्ध विच्छेद मैले हालेको छैन, उसैले चाहिँ सम्बन्ध विच्छेद मागेर
कसले हाल्यो त? अनि उसले त अहिले भर्खर तपाईँले हाल्यो भनिरहेछ।
होइन नि, उसले हालेको हो। उसले म मुद्दा हालेर यो अरुणसँग भन्नेसँग हिँडेको छु।
ए तपाईँलाई मुद्दा हालेछ, तपाईँले प्रत्युत्तर दियो कि दिएन?
म अनि मैले दियो।
दियो। अनि के भयो त?
मैले पनि अब उसलाई सुन पैसा फर्काउने भनेर मैले नि हाले हो होइन, मुद्दा दर्ता गरेको छु। पहिले उसले मुद्दा हालेर उसले तारिक बुझाएको छैन अहिलेसम्म। मेरो चाहिँ 23 गतेको छ।
23 गतेको छ।
हजुर, मैले अब यसरी यति सुन पैसा लगेको हो, यसले यो केटोसँग हिँडेको हो भनेर मैले त्यो पनि हालेको।
तपाईँले के भनेर हाल्नु भएको छ? हाल्नु भएको छ।
यहाँ प्रमाण जति मैले जुटाएर दिएको छु त्यति नै जुटाएर त्यहाँ पनि हालेको।
यो तपाईँको चाहिँ जस्तै हस्पिटल जान्छु भनेर श्रीमती निस्केपछिको कुरा हो कि त्योभन्दा अगाडिको कुरा हो?
निक्ले पछाडिको कुरा हो, निक्ले पछाडिको
ए निस्के पछाडिको। हस्पिटल जान्छु भनेर निस्केको बुढीले अदालतमा गएर मुद्दा हाले तपाईँलाई
मुद्दा हालेर अनि यो अरुणसँग भन्नेसँग हिँडेको हो।
अरुण भन्नेसँग।
हजुर
अब अहिले यो अरुण भन्नेलाई फोन गरेको चाहिँ, अरुण भन्नेलाई फोन गरेको चाहिँ के भन्छ?
हजुर, यो त यो आउँदै आउँदैन क्या, यो
ल ओके। ए अरुणजी फोन किन काट्नु भयो तपाईँले?
सुन्नु, मैले भने सुन्नु। थर्काउने भावले ठुलो स्वरमा बोल्दैमा केही हुँदैन, थर्काउने भावले नबोल्नु, राम्रोसँग बोल्नु होइन।
ए तपाईँले ठुलो स्वर बोलेको कि मैले बोलेको?
हजुर
तपाईँले ठुलो स्वर गरे कि मैले गरे?
त्यही त, थर्काउने भावले कुरो गर्नु जरुरी छैन होइन।
तपाईँलाई थर्काउनु पर्ने कुनै पनि जरुरी छैन। अर्काको बुढाबुढीको कुरा तपाईँलाई कसरी थाहा भयो? यसको जवाब दिनु न मलाई।
के अरे
अर्काको बुढाबुढीको डिभोर्ससम्म गयो भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो त?
मलाई थाहा भएको कुरो त कसरी थाहा भयो भन त पछि होइन।
हो तपाईँलाई कसरी? तपाईँ सावित्रीको को त?
त्यो पछिको कुरा अहिले नगरौँ होइन, जरुरी छैन।
होइन, तपाईँ सावित्री तिमल सिन्हाको को हो त?
जे भए पनि थर्काउने भावले कुरो गर्नु जरुरी छैन।
तपाईँ सावित्री तिमल सिन्हाको को हो? ए अरुण घिमिरे, सावित्री तिमल सिन्हाको को? फोनै काट्यो फेरि। ल ओके ठिक छ। अब तपाईँको अदालती प्रक्रियामा पनि चलिरहेको रहेछ होइन?
चलेको छ,
तपाईँको बुढीले नै लग्यो भनेर तपाईँलाई थाहा छ होइन?
थाहा छ, म ढुक्क छु यसरी लगायो भने।
थाहा छ। तपाईँले चाहिँ सम्बन्ध विच्छेदमा म पनि सम्बन्ध विच्छेद गर्ने भनेर त हालेको छ कि छैन?
प्रत्युत्तर दिएको छु मैले। प्रत्युत्तर मैले सुन पैसा चाहिँ फर्काउँ, मेरो बालबच्चा छोरी यतिवटी मेरो यस्तो अघि मैले हजुरलाई भने जस्तै अब मेरो दोस्रो दुई बिहा दुई परिवार हो, जेठी छोरी जेठी बुढीको, दुईवटा छोरी मान्यता र इल्मी छोरी यो सावित्रीपट्टिको होइन।
प्रत्युत्तरमा के भनेको छ त?
अब मैले दुई तिनटै छोरी मेरो बराबर हो होइन। त्यसपछि मैले त्यो सामान म त्यही हो, त्यो सामान फर्काएर तिनै फर्काएर म तिनै छोरीहरूलाई चाहिँ शिक्षा दीक्षामा खर्च गर्ने हो, त्यसरी हालेको छु मैले।
सुन र पैसा चाहिँ फर्काइदेऊ भनेर हाल्नु भएको छ। त्यसरी हाल्नु भएको छ तपाईँले।
हजुर, तारिक छ, मैले एउटा तारिक बुझेँ, उसले मलाई मुद्दा हालेर हिँडेपछि ऊ अदालत आएकै छैन अहिलेसम्म, उसले तारिक बुझेको छैन।
ए तारिक छ, ऊ अदालत आएको छैन भनेपछि घरबाट
अझ यसले त मलाई, यसले त अझ यो उसले तारिक बुझेको छैन होइन दिदी, तारिक नबुझिकन उसको वकिल हो या होइन, मलाई वकिल भनेर बगर मलबाट बोल्या भनेर अर्को नम्बरबाट चाहिँ फोन गर्यो त्यो वकिलले। मैले वकिलै हो क्यारे भनेर फोन गरेँ उसलाई, वकिल हजुर नै हो भनेर होइन। अनि उसले चाहिँ मलाई ऊ हिजो आज कन्ट्याक्टमा आएनन् भनेपछि त्यो फेक रहेछ, झुटो रहेछ भन्ने बुझाएको छु क्या मैले।
ए ए ए अब यसरी थर्काउँछ त।
अब उसले तारिकै बुझाएको छैन त, उसले मुद्दा हालेको
अनि तपाईँको कुरा सबै उसलाई थाहा छ होइन? यो अरुण घिमिरे भने भर्खरै मात्र हामीले फोन कलमा कुराकानी गऱ्यौँ दर्शकबिन। यो अरुण घिमिरेले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ लगेर भागेको भन्ने उहाँको भनाइ छ र तपाईँले यो प्रमाणहरूको आधारमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। अडियो कल लगायत तपाईँले भिडियोहरू उहाँहरू दुवैजनाले फेसबुक टिकटकमा हालेका भिडियोहरू, सँगै बसेका भिडियोहरू अहिले पनि उसले ठुल्ठुलो कुरा गरिरहेछ होइन? अनि अदालतमा चलिरहेछ अरे, अदालतमा चलिरह अर्काको बुढी लाने अनि अदालतमा मुद्दा चल्यो भनेर भन्ने कस्तो आनन्द के। मान्छेको बुढालाई रुवाउने, बच्चा तिन तिनवटा छ घरमा होइन, लाने अनि उही ठुलो कुरा गर्ने, कस्तो आनन्द आजभोलि त।
होइन। अदालतको केस भएपछि त तपाईँको अदालतमै आएर म अब यो तँसँग बस्नै सक्दिनँ भनेर सावित्रीले भन्यो भने म उसलाई पनि त डिभोर्स गरेर उसको चाहना त्यो भएपछि म डिभोर्स गरेर पठाइदिन्छु, तर मेरो सामान त म सामान मेरो फर्काउनु पर्यो, ऊ स्वतन्त्र भएर बाँच्न पाउनु पर्यो, म पनि स्वतन्त्र हुन पाउनु पर्यो।
पढाइदिनुहुन्छ तर आएको छैन होइन? भनेपछि कुरा क्लियर गरिदियोस्, यो दुवैजना आएर कुरा क्लियर गरिदियोस् भन्नुहुन्छ।
कुरा क्लियर गरिदियोस्।
ल हुन्छ, हस् हस्।
हस्।